हामीले के गर्दैछौँ भन्दा टिमलाई आफ्नो मोटो दशौँको लागि हामीले सम्पूर्ण उसलाई एउटा एक ठिक्का बनाउने कोसिसमा गरेको छौँ। पब्लिक फिडब्याक पनि पहिलाको भन्दा केही सुधारेको र पोजिटिभ फिडब्याक हुँदाखेरि हामीलाई यसमा आत्मबलहरू धेरै अहिले हामीलाई इन्करेजिङ धेरै भइरहेछ। पहिले आफ्नो जित्नको लागि मात्रै खेल्नुपर्दा सिधै भन्नुपर्दा हामीले पनि बाहिर खेलाडी ल्याउने भने 2-3 लाख आइसकेको कुरा हो र जसले चाहिँ हामीलाई प्रतिफल केही पनि नदिने अवस्था थियो। चाहिँ हाम्रो खेलाडीलाई माथि लगिसकेपछि त्यो दोस्रो चरणमा एउटा सोचिने कुरा, हामीले विदेशीहरूलाई पनि नल्याउने होइन र समावेश नगर्ने होइन, हामी जित्नको लागि भन्दा पनि हामी भावीको तयारीको लागि रूपमा यो प्रतियोगिता हेरिरहेको अवस्था छ। सबभन्दा भन्दा अहिलेको मेन हाम्रो एउटा गार्जेन कोशी प्रदेश विकास बोर्डले चाहिँ अहिले हामीसँग एकदम पोजिटिभ र नेपालको राष्ट्र खेल भनेर हाम्रो लबिङ सफल भएको कारणले उहाँहरूबाट अहिले हामीलाई पुरा सहयोग छ।
सम्पूर्णलाई स्वागत छ। नमस्ते सुर्खेत युट्युब च्यानल हेरेर बस्नुहुने सम्पूर्ण दर्शक महानुभावहरूलाई म दीपिका शर्माको तर्फबाट र हामी PM कपमै छौँ, हजुरहरूलाई अवगतै छ। आज चाहिँ तेस्रो दिन, PM कपको तेस्रो दिन र आजको लास्ट म्याच चाहिँ गण्डकी प्रदेश भर्सेस कोशी प्रदेश बिचको थियो भने सोझो सेटमा गण्डकी प्रदेशले जित हासिल गरिसकेको छ। तर पनि सबैको मनमुटुमा बस्न सफल भएको छ कोशी प्रदेश र यसैबीच हामी माझ हुनुहुन्छ निकै नै लगनशील र एकदमै मिहिनेतका साथ लागि पर्ने र आफ्नो प्रदेशलाई चाहिँ अब्बल बनाउन पछि नहट्ने एउटा अब्बल व्यक्तित्व हुनुहुन्छ, कोच हुनुहुन्छ, कोशी प्रदेशका प्रशिक्षक हुनुहुन्छ खेम राई। उहाँलाई म स्वागत गर्न चाहन्छु। स्वागत छ सर हजुरलाई।
सबैलाई नमस्ते,
सन्चै हुनुहुन्छ सर?
म एकदम ठिकठाक छु।
हिजोको दिनमा कोशी प्रदेश भन्ने बित्तिकै सामान्य रूपमा लिने कोशी प्रदेशमा जुन चाहिँ खेलाडीहरू अन्य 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 प्रदेश अथवा अन्य क्लबहरूमा जाँदै गर्दा कोशी प्रदेशको नाम चाहिँ गुप्त रहेको थियो भने आज चाहिँ कोशी प्रदेश एउटा अब्बल भएर आएको छ, त्यो कसरी होला सर?
यो अहिले हामी अब्बल चाहिँ भइसकेको छैनौँ, केही सुधारहरू चाहिँ हामीले क्रमिक रूपमा गरिरहेको अवस्था छ, जसको लागि हामी सबै सम्पूर्ण हाम्रो सिनियर अग्रजहरू लागि होइन, हाम्रो कोशी प्रदेश विकास बोर्डबाट पनि अहिले भरपुर सहयोगको कारणले र एउटा सङ्घको कोअर्डिनेटको कारणले अहिले हामी अलिकति सुधारमा चाहिँ हामी धेरै सुधारात्मक गरिरहेका छौँ अवस्था छ।
र कोशी प्रदेशमा यति राम्रो खेलाडीहरू हुँदै गर्दा हिजोको दिनमा क्लबमा कुनै क्लबमा बेन्चमा बसिरहेका अब्बल खेलाडी जुन चाहिँ बेन्चमा बसिराख्नुपर्ने बाध्यता थियो भने त्यस्तो प्रदेशका खेलाडीहरूलाई आजसम्म चाहिँ ल्याउन सकिएको थिएन फिल्डमा र आज चाहिँ तपाईँहरूले चाहिँ साबित गरिसक्नु भएको छ त्यस्तो खेलाडीको आवश्यक छ, हामीले समावेश गर्नेछौँ भनेर पनि भन्नुभएको छ। यसमा चाहिँ तपाईँले गर्नुभएको एउटा सङ्घर्ष पनि जस्तो लाग्छ, किनभने त्यस्तो खेलाडीहरूलाई आफ्नो प्रदेशबाट खेलाउन र चाहिँ आफ्नोमा टिममा चाहिँ समावेश गर्नलाई हजुरलाई पनि प्रयास चाहिँ निकै नै गर्नु पर्यो होला। यो बिचमा विषयमा के भन्न चाहनुहुन्छ?
यो मैले प्रयास गरेँ भन्दा पनि अवस्था कस्तो थियो भने म अहिले हाल कोशी प्रदेश भलिबल सङ्घको अध्यक्ष पनि भएको एउटा हैसियतले म वास्तवमा मेरो खास चाहिँ एउटा खेल डेभलप गर्ने मात्रै मेरो सोच हो, कुनै एउटा पदमा बसेर गर्ने खालको अवस्था थिएन। पहिलोपल्ट त म अब यो सुधारको लागि आफै पनि अध्यक्ष हुनुपर्ने अवस्था आयो। अब यसमा राम्रो नराम्रा तिता मिठा कमेन्टहरू धेरै नै आएको छ, अहिले देखिएको छ होइन। तर केही अहिले पछिल्लो दिनमा हामीले सुधार गरे अनुसार हामीलाई पब्लिक फिडब्याक पनि राम्रो नै छ होइन। तर अहिले हामीसँग के छ भने पूर्वको अवस्था चाहिँ अलिकति यो 22-24 राज्य जस्तै, अघि हाम्रो कप्तानले भने जस्तै यो हाम्रोमा गेम एकदम धेरै हुन्छ। हाम्रो डाटाबेसमा वर्षमा 4देखि 6 करोडसम्मको क्यास प्राइसको गेमहरू हुने गर्छ। अहिले पनि हुँदैछ, 2 लाख 5 लाख 3 लाख टोल टोलमा गाउँ गाउँमा हुन्छ। र सदर एउटा खेलाडीले नर्मल्ली महिनामा 1 लाख रुपियाँसम्म कमाउने अवस्था छ। यो अवस्थालाई अलिक चिरेर लान हामीलाई पनि अलिक अप्ठ्यारै परिरहेछ। यसलाई नै यसमै हामी सङ्घर्ष गरिरहेछौँ, किनभने खेलाडीहरूलाई अहिले हामीले कन्भिन्स गराउनलाई चाहिँ एउटा आर्थिकै मामला पाटो छ, तर त्यसमा पनि हामीले सक्दो अहिले बोर्ड र हामीले चाहिँ सक्दो कभर गरेर लगिरहेछौँ र एउटा सुधार क्रमिक रूपमा सुधार हुँदैछ। जस्तो हामीलाई एउटा जस्तो इक्विपमेन्ट डोनरहरू पनि हामीले राम्रै अहिले हामीले गरिरहेछौँ। हामीले आर्थिक कुनै क्यास चाहिँ हामीलाई त्यति साह्रो गरेको छैनौँ, तर आर्थिक डोनरहरूले पनि हामीलाई ब्याकअप गरेर गर्ने अवस्था छ। हामीले हरेक क्षेत्रमा गरेका छौँ। अहिले 4वटा चाहिँ ट्रेनिङ सेन्टर गरेको छौँ। अहिले हालै मात्र विराटनगरमा पनि ट्रेनिङ सेन्टर गराउँदैछौँ, जस्तै एउटा राजनीति यो अब यस्तोको लागि हामीले सानो सानोदेखि लिएर ठुल्ठुलोसम्म समस्या झेलेर आइ नै रहेका छौँ। त्यसमा साथमा अहिले मलाई जहाँसम्म लाग्छ पब्लिक फिडब्याक पनि पहिलाको भन्दा केही सुधारेको र पोजिटिभ फिडब्याक हुँदाखेरि हामीलाई यसमा आत्मबलहरू धेरै अहिले हामीलाई इन्करेजिङ धेरै भइरहेछ। अहिले हामीले क्रमिक रूपमा यही छौँ, हामी अझै पनि हामी सुधारमै जाँदैछौँ। अहिले हामी कुनै एउटा लक्ष्यमा प्राप्तिको लागि छैनौँ, अझै पनि हामी सुधारमै गइरहेको अवस्था छ।
सङ्खुवासभामा गेम हुँदै गर्दा पनि निकै नै राम्रो एउटा टोलीले, यही टोलीले चाहिँ।
निकै नै राम्रो एउटा आफ्नो प्रदेशलाई चाहिँ अब्बल बनाउन लागि परिरहेको थियो र आज पनि यो देख्न पाइन्छ कि र पहिला पनि नराम्रा खेलाडी थिए भन्न खोजेको चाहिँ होइन र ती खेलाडीहरू त्यहाँ भएका खेलाडीहरू पनि जुन त्यहाँ कोशी प्रदेशबाट प्रतिनिधित्व गर्ने खेलाडीहरू पनि अन्य क्षेत्रमा गइरहँदाखेरि कोशी प्रदेशलाई शून्य बनाउने एउटा शून्य बनेको थियो र आज चाहिँ अलिकति हराभरा पनि देखिएको छ र त्यसमा चाहिँ समिति पनि भन्नुभयो तपाईँले र हिजोको दिनमा गर्नुभएका व्यक्तित्वहरूले पनि एकदमै धेरै कोसिस गर्नुभएको। एक्कासी त अहिले भर्खरको भर्खर त चेन्ज हुन्न, यो त खेलकुद भनेको त यो भलिबल भनेको त निकै नै सङ्घर्ष गर्नुपर्ने हो र एउटा पोजिटिभ भाइब्सले तपाईँहरूले लागि पर्नु भएको छ र कोशी प्रदेश पनि छ है, कोशी प्रदेश पनि केही रहेछ है, यहाँ चाहिँ टक्कर दिने खेलाडीहरू पनि छन् है भन्ने खालको एउटा साबित पनि भएको छ।
अहिले सबै टिमको आफ्नो रणनीति होला। आशावादी भन्दा पनि हाम्रो रणनीति भनेको दसौँ हो। अब सबैले आफ्नो जित्नको लागि मात्रै खेल्नुपर्दा सिधै भन्नुपर्दा हामीले पनि बाहिर खेलाडी ल्याउने भने 2-3 लाख आइसकेको कुरा हो र जसले चाहिँ हामीलाई प्रतिफल केही पनि नदिने अवस्था थियो। अहिले हामीले के गर्दैछौँ भन्दा टिमलाई आफ्नो मोटो दसौँको लागि हामीले सम्पूर्ण उसलाई एउटा एक ढिक्का बनाउने कोसिसमा गरेको छौँ। आफ्नो रणनीति हुन्छ, यहाँ कतिले के भन्ला, हार्नको लागि आएको हो अथवा के गर्ला, दुनियाँको 10वटा आउला। हामीले के लाउँदैछौँ भने आफ्नो आफ्नो रणनीति अनुसार अहिले हामीलाई चाहिँ हाम्रो रणनीतिमा चाहिँ जुनियरबाट भन्दा माथि माथि सिनियर दरो बनाएर हामी उल्टो प्रतिक्रियामा गएर भए पनि टिमलाई सबल अब्बल बनाउनेमा छौँ होइन। अहिले हामीले जुन जे जतिको जुन अवस्थामा अहिले हामीले गर्न खोज्दैछौँ यसमा चाहिँ एउटा दर्शकले र सम्पूर्णले एउटा बुझ्नुपर्ने पाटो के छ भन्दा हामी जित्नको लागि भन्दा पनि हामी भावीको तयारीको लागि रूपमा यो प्रतियोगिता हेरिरहेको अवस्था छ। अब अहिले आशावादी भन्दा तत्काललाई नभए भने दीर्घ योजना जस्तो हामीले अन्डर 19 को क्लोज क्याम्प छ, हामीलाई प्लेयरहरूको लागि हामीले राम्रो टप टप कोचहरू नै लाँदैछौँ। अब कपिल गुरुको पनि अहिले गर्मी र वर्षाको कारणले गर्दा नआएको, तर अब भविष्यमा अब विन्टर भएपछि हाम्रो नेपालको जगदीश भट्टलाई पनि लान्छौँ, कपिल गुरुलाई पनि लाँदैछौँ, सबै बेस्ट अफ बेस्ट कोचहरूलाई पनि ल्याउँदैछौँ। इन्डियन अहिले हामीले ट्रेनरहरू ल्याउँदैछौँ। यो चाहिँ हामीले अहिले चाहिँ तपाईँले समग्रमा के बुझ्नु पऱ्यो भने हामी अहिले आफ्नो सुधार क्रममा र एउटा डेभलपमेन्ट हिसाबले हामीलाई आशीर्वाद भविष्यमा एउटा राम्रो रिजल्ट आउँछ। किनभने हामीले अहिले अन्डर 19 को पनि बेस्ट फाउन्डेसन राम्रो बनाइराखेको अवस्था छ, अन्डर 17लाई पनि गरिरहेको छौँ, स्कुलमा पनि त्यही अनुसारको गरिरहेको छौँ। त्यसमा हाम्रो सबभन्दा विकास बोर्डसँग हामीले रणनीति गरेर हाम्रो चाँडै नै एउटै मात्र हाम्रो मूल समस्या भनेको भने एउटा हामीलाई एउटा कबडल नभएको अवस्था छ। यसमा विकास बोर्डले तुरुन्त नै सर्ट आउट गर्नेछ। यो भइसकेपछि हामीले यसलाई स्थिरता दिएर हामीले क्रम रूपमा हामी धेरै भविष्यमा आउँदो 1-2 वर्षमा हामी धेरै ठुलो आशा गरेर एउटा लेभलमा पुर्याउने हाम्रो एउटा आशा र सङ्कल्प छ।
र अर्को कुरा लास्ट जोड्न चाहेँ मैले, र हामीले अघि भर्खर पनि खेल हेर्दै गर्दा गण्डकी प्रदेशको एकदमै धेरै दर्शक महानुभावहरू चाहिँ हुटिङ आउने गर्थ्यो। आज हेर्दै गर्दा कोशीले जित्दै गर्दा एकदमै धेरै क्राउड, गण्डकी भन्दा पनि क्राउड कोशी प्रदेशमा देखियो। किनभने कहीँ कतै लागेन हामीहरूले पनि विदेशी खेलाडीहरू हाल्दा हामीलाई पनि अलि बेटर हुन्थ्यो अथवा राम्रो हुन्थ्यो भन्ने खालको केही त्यस्तो सोच आयो कि अथवा तपाईँहरूले नभित्राउनुको कारण चाहिँ केही थियो?
हामीले अघि पनि मैले भने यो अब दसौँ हाम्रो मुख्य लक्ष्य हो र अर्को कुरो गण्डकीको लेभल पुगिसकेको छ, उहाँहरूले विदेशी भित्र लिएर पनि खेल्न सक्ने अवस्था र लेभलमा छ। यसको आर्थिकको मामला पटक्कै होइन, आर्थिक हामीसँग पनि छ, हामीले पनि यो सोर्सहरू जुटाउन सक्छौँ। तर हाम्रो भनेको पहिलो आफ्नो ठाउँ, आफ्नो क्षेत्र र आफ्नो खेलाडीहरूलाई एउटा सही ठाउँमा एउटा गन्तव्यमा पुर्याइसकेपछि यसले एउटा लामो र दिगो प्रतिफल नदिने कारणले हामीले चाहिँ विदेशी खेलाडीलाई हामीले अहिले हाल कुनै पनि त्यस्तो योजना बनाएका छौँ र भविष्यमा हाम्रो लेभल त्यहाँसम्म पुग्यो। जस्तो अहिले अब सुपर प्रिमियम पनि लिग पनि हुने कुराहरू छ, यसमा चाहिँ हाम्रो खेलाडीलाई माथि लगिसकेपछि त्यो दोस्रो चरणमा एउटा सोचिने कुरा हामीले विदेशीहरूलाई पनि नल्याउने होइन र समावेश नगर्ने होइन। हामी सकभर चाहिँ हाम्रो रणनीति के हुन्छ भने अब भविष्यमा पनि नेपालबाट हामी पूर्व सुदूरपश्चिममा पनि छ एक दुईजना राम्रो खेलाडी जस्तो जनकपुरमा पनि छ। हामी सकभर चाहिँ हाम्रो पहिलो प्राथमिकता भनेको हाम्रो एउटा गृह एउटा नेपालबाट उत्पादन भएको जुनियरलाई नै हामी इन्क्लुड गर्ने हाम्रो छ। अनि अब पछिको दोस्रो तेस्रो रणनीतिमा विदेशीदेखि लिएर हामी सम्पूर्णलाई एउटा समेटिनेछौँ।
र सामाजिक सञ्जालमा निकै नै केही कुराहरू टिकाटुपडी आउँदै गर्दा पनि र अर्को कुरा मैले के पनि जोड्न चाहेँ भने तपाईँहरूलाई यत्रो टिम ल्याउँदै गर्दा सबैलाई समेट्दै गर्दा तपाईँहरूलाई आर्थिक भार चाहिँ जस्तै अब खेलकुद परिषद अथवा प्रदेशले केही तपाईँहरूलाई सहयोग गरेको छ या अथवा मैले सुन्नमा आएको थियो हजुरले आफ्नै लगानीमा पनि खेलाडीहरूलाई चाहिँ यहाँसम्म ल्याउनु भएको छ अरे भन्ने सुनेको थियो, के हो सर यो?
यो यस्तो छ, विकास बोर्डसँग अवश्य अहिले एकदम हाम्रो सम्बन्ध राम्रो छ र सरकारले गर्ने एउटा सीमित खाना बस्न, गाडी भाडा, ड्रेस हैन, यो जुन गर्नुपर्ने बेसिकमा हामीलाई कोशी प्रदेशले अहिले पूर्ण रूपले सबभन्दा बढी माया राष्ट्र गेम भएको कारणले कोशी प्रदेश विकास बोर्डले हामीलाई यसमा पुरा हामीलाई सन्तुष्टि हुने गरेछन्। जस्तो त्यसमा फाल्टा खर्च लाग्ने प्रत्येक गेममा 1-2 लाख भनेको चाहिँ त्यो हाम्रो तर्फबाट सङ्घहरूबाट मैले एउटा गर्नुको मेन कारण एउटा यसको पनि मैले खर्च गर्ने एउटा लिमिट टाइमसम्म हुन्छ र प्रदेशलाई माथि आएपछि यसलाई अटो जेनेरेट गर्नको लागि अहिले तत्काललाई मैले गर्नुपर्ने मैले अलिकति मात्रै खर्च देखिएको हो र अहिले सुधार क्रममा अरूले पनि गर्ने अहिले निकै देखिएको छ। अनि बिस्तारै बिस्तारै यसलाई मैले मन नभनौँ, हामीले चाहिँ अब व्यक्तिगत भन्दा पनि यसलाई भनौँ हामीले यसलाई अपुग भएको खर्चमा चाहिँ हामीले मेन्टेन गरिरहेको अवस्था छ। यसमा चाहिँ मैले सबभन्दा भन्दा अहिलेको मेन हाम्रो एउटा गार्जेन कोशी प्रदेश विकास बोर्डले चाहिँ अहिले हामीसँग एकदम पोजिटिभ र नेपालको राष्ट्र खेल भनेर हाम्रो लबिङ सफल भएको कारणले उहाँहरूबाट अहिले हामीलाई पुरा सहयोग छ।
र निकै नै राम्रो कुरा राख्नुभएको छ। र बाहिरी खेलाडीहरू भित्रिँदै गर्दा नराम्रो हो भन्न त म चाहन्न, किनभने बाहिरी खेलाडीबाट पनि केही सिक्न सकिन्छ, धेरै कुराहरू पनि आइसकेको छ। र भित्री खेलाडीहरूलाई तपाईँहरूले चाहिँ यहीँको खेलाडीलाई 10औं राष्ट्रियको लागि अब्बल बनाउनको लागि हामीले चाहिँ यो लागि परेका छौँ भन्ने पनि कुरा गर्नुभयो, आफ्नो रणनीति सुनाइहाल्नुभयो। र अन्त्यमा कोशी प्रदेशलाई माया गर्नुहुने दर्शक महानुभावहरूलाई अन्तिम सन्देश।
म एउटै मात्र जोड्न चाहेँ, हाम्रो विगतको पालामा जे जस्तो अवस्था होला, कतिको आफ्नो चोइस होला, कतिले आफ्नो गर्ला, यो हामीलाई चाहिँ खासै कमेन्टले खासै असर पर्दैन। तर यो आउने जुनियर खेलाडीहरूलाई चाहिँ एउटा नकारात्मक कमेन्टले ठुलो एउटा मानसिक एउटा समस्या आउने हुँदा कृपया गरेर तपाईँहरूले सक्दो हैन एउटा सरल सभ्य भाषामा कमेन्ट एउटा सुधार खालके तपाईँहरूले कमेन्ट गरिदिँदा चाहिँ हामीलाई एउटा आत्मबल एउटा अलिकति बढेर जान्थ्यो। अनि गल्ती कमी कमजोरी सबै होला, त्यसलाई सही तरिकाले तपाईँहरूले सम्बोधन गरिदिनु भयो भने यसमा हामी आभार, म एकदम आभार व्यक्त गर्थेँ। अहिले कोशीमा जे होस् धेरै नै सुधार भएको छ पोजिटिभ। जस्तो गण्डकीको भन्नु भने एउटा पहिलो एउटा चारवटा खुट्टामा एउटा खुट्टा गण्डकीको दर्शकै हो। उहाँहरूलाई आत्मबल पुर्नु भनेको गण्डकीको फ्यानले गण्डकीलाई माथि लगेको छ। यो कुरा नकार्न सकिँदैन, यो सत्य हो, ध्रुव सत्य कुरा हो। हामीलाई पनि तपाईँहरूले एउटा चारवटा खुट्टामा एउटा खुट्टा तपाईँहरूले पनि बनिदिनु भयो भने हैन हामी एकदम आभार व्यक्त गर्थ्यौँ र सुधारमा यसलाई म बाचासहित यसमा कोशी प्रदेशले भविष्यमा तपाईँहरूले सोचेको परिणाम दिन्छ भन्ने म एउटा आशा गर्दै सम्पूर्णलाई सकारात्मक सोच बनाइदिनु भन्ने म अनुरोध गर्दै म नमस्कार भन्न चाहन्छु।
ल, thank you sir. Okay sir.